हाई हजुरहरूलाई नमस्कार छ। म यो मेरो चाहिँ एउटा नयाँ नेपाली खाना बनाउन लागिरहेको छु बन्दाकोपीको। हजुरहरूलाई कस्तो लाग्छ म बनाएर देखाउनेवाला छु। यो बन्दाकोपी हो, यसलाई चाहिँ यसरी काटेको छ वरिपरि र यो पानीमा बोइलिङ गरेर निकालेर यसलाई म राम्ररी बनाउन लागिरहेको छु। कस्तो लाग्छ जानकारीको लागि सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। चाहिँ उम्लिरहेको छ। अब यसमा यो बन्दाकोपी यसरी बोइल गर्नुपर्छ। 5 मिनट 10 मिनटमा यो बन्दाकोपी बोइल भइसक्छ र निकाल्नुपर्छ। खन्याउँदैछु। मेरो बन्दाकोपी पानीमा उम्लेर रेडी भयो। अब म यहाँ चामलको खानेकुरा बनाउन लागिरहेको छु। यो चामल हो, यो प्याज, यो खोर्सानी, यो मसला, यो बेसार, यो सुपको पात र धनियाँको पातलाई अब हामीले मिक्स गरेर पकाउनुपर्छ। तेल तातिराखेको छ, म तेल लगाउँदैछु। तेल पुरा तातिएको छ। अब यहाँ म प्याज लगाउँदैछु। प्याज सँगसँगै मैले खोर्सानी पनि लगाइदिएँ। अब यसै गरी पाकेर रेडी भइसकेको छ। मसला लगाएँ, बेसार लगाएँ, अनि धनियाँको पत्ता पनि लगाइदिएँ र सुपको पत्ता पनि लगाएँ मैले। आगोलाई बन्द गरिसकेको छु र यो ड्राई गरेर राखेको चामल मैले यहाँ युज गर्दैछु। नुन पनि लगाउँदैछु, नुन लगाउँदैछु। अब यो मेरो सब रेडी भयो। यो मिक्स गरिसकेँ मैले, अब रेडी भइसकेको छ। अब कोपीको पत्तामा बनाउनुपर्छ। यो चाहिँ कोपीको पत्तामा म खाना लगाउँदैछु है। यसरी बटार्नुपर्छ। यसलाई चाहिँ मिठो पारेर खाने हो, तातो तातो खाने हो। अनि जाडोमा पुस माघमा तातो खाना खाएर बेलुका मजाले खाएर यसरी यसलाई बटारेर यो चाहिँ कोपीको पत्तामा एकदम बटारेर यहाँ दामी हुन्छ कोपीको पत्तामा। होइन, अब मैले यहाँ रेडी गरिसकेको छु, पानी पनि लगाइसकेको छु, तातो पानी यो रेडी गरेको उसमा। अनि यहाँ मैले एउटा कचौरा लिएको छु, टमाटरको सस लिएको छु, यो चाहिँ मरिचको ढुटो अनि तित्रीको अमिलो नुन लिएको छु। अब यसलाई म यहाँ चाहिँ यो कचौरामा हालिदिँदैछु। अनि यसलाई पनि मैले यहाँ चाहिँ लगाइसकेँ। अनि मैले तित्रीको अमिलो पनि यहाँ युज गरिसकेँ। अनि अलिकति नुन यहाँ लगाएर यहाँ मिक्स गर्छु र अब यसलाई सट्टसँग यहाँ लगाउनुपर्छ। र अब यो अलिकति नुन पनि लगाएर यहाँ अलिकति तेल लगाइदिन्छु म अब एकछिनमा। अनि यो छोपेर चाहिँ म अब मैले यहाँ बसाइसकेको छु, आगो हिटमा छ। अब एकछिनपछि यो उम्लिन थालेपछि आगोलाई कम गर्नुपर्छ र कम आगोमा 2 घन्टा 2.5 घन्टा पकाउँदा एकदम राम्रो हुन्छ। खाना पाकिराखेको छ अघि यो अब यस 1 घन्टा भयो। अब 1-1.5 घन्टापछि मजाले पाक्छ। मेरो खाना पाक्यो, अब एकदम रेडी भएको छ। ए हेर्नुहोस्, यसरी बनाएर खान सकिन्छ है। ल हेर्नुहोस्, मिठो छ। गुड छ,
गुड छ,
धेरै मिठो छ है यो खाना। यसरी बनाएर खानु